तपाईँहरू बसाउन जानुहोस्, आफ्नो कार्यक्रम गर्न जानुहोस्। मेरो काम यही हो, जानुहोस्।
नेपालको लागि एकदम नराम्रो हो, होइन? एमसिसी खारिज हुनु पर्यो।
देश बेच्न पाइँदैन।
देश बेच्न पाइँदैन। यहाँनिर देश बेच्न पाइएन, एमसिसी खारिज हुनु पर्यो।
हाम्रो चाहना हो, हामी शान्तिपूर्ण आन्दोलन गर्ने हाम्रो त अधिकार हो। यो अधिकारमाथि यसरी प्रहरी हस्तक्षेप गर्नु चाहिँ एउटा गैर कानुनी हो, होइन र?
सोचै नभनेको खुट्टैमा हाल्छ।
होइन र?
कस्तो अलिक दया माया पनि
रूपमा यसरी हस्तक्षेप।
यदि कुर्सीका चाहनुहुन्छ भने यी आवाज उठाइदिने भएर निस्किन्छन्, यदि बाटो भएर निस्किन्छन्, त्यो हामी चाहँदैनौँ। त्यसैले यो देश तपाईँहरूको पनि हो, यो देश तपाईँहरूको पनि हो, हाम्रो मात्रै होइन। यो दलालका तपाईँ हामी बिचमा कुनै छैन। त्यसैले तपाईँहरूको त्यो प्रहरी, त्यो दलालहरूलाई सीमा यो देशको निम्ति, यो देशको निम्ति आवाज नेपाल आमाले गर्व छैन।
शान्ति तपाईँको परिवार छ कि छैन? घरमा?
तपाईँहरू बसाउन जानुहोस्, आफ्नो कार्यक्रम गर्न जानुहोस्। मेरो काम यही हो, जानुहोस्।
हजुरलाई पनि एउटा ड्युटी दिएको छ।
मैले पनि कर तिरेको छैन, जानुहोस्।
बल प्रयोग गरेपछि के गर्नुहुन्छ बोल्न मलाई? बल प्रयोग गरेपछि के गर्नु भन्नु न?
पुलिसको जागिर खायो भन्दैमा ठुलो
हामीले जाने अधिकार छ कि छैन? देशको बारेमा बोल्नुपर्ने अधिकार छ कि छैन?
तपाईँ वर्दी बिनाको पुलिस, हामी वर्दी बिना वर्दीको पुलिस हो कि देशको सुरक्षा गर्ने हाम्रो पनि जिम्मा।
एमसिसीको लागि यो पास भएन होइन, यो खारिज हुनुपर्छ होइन, यो खारिज हुनु पर्यो। यो त नेपालको लागि एकदम नराम्रो हो होइन, एमसिसी खारिज हुनु पर्यो।
देश बेच्न पाइँदैन,
देश बेच्न पाइँदैन, यहाँनिर देश बेच्न पाइएन, एमसिसी खारिज हुनु पर्यो।
हाम्रो चाहना हो, हामी अरूको गुलाम बन्न चाहेको होइन।
बनेका त संयुक्त बारा
यो लट्ठीले हानेर त्यस्तो घाइते बनाउन पाइन्छ र?
हेर्नु त, दुई लट्ठी दिएर बेकारमा यस्तो मान्छे रहेछ।
हामीले शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ कि पाइँदैन?
हामी त्यहाँसम्म पुगिसक्यो होइन, शान्तिपूर्वक आन्दोलन गर्न पाइन्छ कि पाइँदैन? यो दिएन, शान्तिपूर्वक आन्दोलन गर्न लट्ठीले पिटेको पिटेको, दुई लट्ठी दियो,
यो प्रहरीको ज्यादती भएन? प्रहरीले यसरी गर्न पाइन्छ, हस्तक्षेप गर्न पाइन्छ?
दुखिरहेको छ अहिले।
हामीले त शान्तिपूर्ण आन्दोलन गर्ने हाम्रो त अधिकार हो। यो अधिकारमाथि यसरी प्रहरी हस्तक्षेप गर्नु त्यो एउटा गैर कानुनी होइन त?
सोचै नभनिकन स्वाट स्वाट खुट्टैमा हान्छ।
होइन र?
कस्तो अलिकति दया माया पनि देखाउँदैन।
जथाभावी रूपमा यसरी हस्तक्षेप, प्रहरी हस्तक्षेप गर्नु पाइँदैन।